हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। सञ्चालक प्रभुको दासलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै तपाईँहरूसँग यसरी भेटघाट गर्ने अवसर मौका मिल्यो। केही वचनबाट नियमित श्रृङ्खलामा छौँ हामी। Not in the list, but this is the last session. यो डिसाइपलसिपको अन्तिम सेसनमा म छु र आज हामीले जति पनि सेसनहरूमा तपाईँहरू बस्नुभयो, रहनुभयो, सिक्नुभयो, आज यो हाम्रो एप्लिकेसन पार्टमा छौँ हामी। कसरी जीवनमा लागू गर्नुपर्ने चेलाको बारेमा प्रशस्त थुप्रै कुराहरू हामीले सिकिसकेका छौँ। चेला के हो, चेलाको बोलाउ, त्यसपछि चेलाका गुणहरू, अनि चेलाका सातवटा शर्तहरूको बारेमा, चेलाले पाउने इनामको बारेमा थुप्रै कुराहरू सिक्दै गर्दै गर्दाखेरि आज तपाईँहरूको बिचमा एकजनाले पढिदिनुहोस् दोस्रो तिमोथी 2 अध्यायको 1देखि 7। यद्यपि मसँग स्लाइडहरू पनि छ। आज एकदमै महत्त्वपूर्ण कुरामा हामी छौँ अनि यो सिक्नेछौँ। अनि हामीले अहिलेसम्म सिकेका सेसनहरूको यो निचोड पनि हो, त्यसैले एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई याद छ, अन्तिम बिदाईको बेला या अन्तिम सेसन एकदमै महत्त्वपूर्ण। एकजना वृद्ध व्यक्तिले जवान मण्डलीको अगुवालाई उसको अन्तिम बिदाईको बेलामा भनेका शब्दहरू एकदमै महत्त्वपूर्ण छन्। तपाईँहरूले दोस्रो तिमोथी 2 अध्यायको 1देखि 7 पद एकजनाले सम्भव भयो भने, जो तपाईँहरू को-होस्ट हुनुहुन्छ, सायद को-होस्ट नभएकोहरूले पढ्न मिल्दैन होला, आज तपाईँहरूलाई यो काम मैले दिएँ, तपाईँहरूमध्ये एकजनाले पढिदिनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको 1देखि 7। ल, विकास ब्रदरले पनि पढिदिनुहोस्।
हुन्छ।
2 अध्यायको 1देखि 7 हुन्छ। दोस्रो तिमोथी 2 अध्याय 1देखि 7 होइन?
हुन्छ, यसो लेखेको चाहिँ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झै दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएका सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। आमेन।
हुन्छ, धेरै धन्यवाद। परमेश्वरले हाम्रो विकास तामाङ ब्रदरलाई धेरै आशिष दिनुभएको होस्। एउटा वृद्ध व्यक्ति जो 60 वर्षभन्दा माथिको उमेरको व्यक्ति, जसले 18-19 वर्षको एउटा जवान एपिससको मण्डलीको अगुवालाई यी जीवनका अन्तिम शब्दहरू लेख्दै हुनुहुन्छ। तपाईँ र हामीलाई स्पष्ट थाहा छ, अनि 60देखि 70को बिचमा अनि पावलले एपिससमा सेवकाई गर्दै गरिराखेको अनि जवान एकजना व्यक्तिलाई जसरी यो शब्दहरू, व्यक्तिगत शब्दहरू अनि एकदमै स्पेसिफिक यी पत्रहरूलाई, पहिलो दोस्रो तिमोथी अनि फिलिप्पन तितसको पत्रलाई अनि पास्टरल इपिस्टल्स, के अरे पास्टरी पत्रहरू पनि हामी भनेर जान्दछौँ। र तपाईँ र मैले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ विशेष गरी पावलले एकदमै शक्तिशाली शब्दहरू यहाँ बताएका छन्। म अबेर नगरिकन स्क्रिन सेयरमा म गइहाल्नेछु। ओके, आज तपाईँहरूको बिचमा आजसम्म हामीले जति पनि सिक्यौँ चेलाका तीन चरित्रहरूको बारेमा, विशेष गरी तपाईँहरू मैले बुझ्दै गर्दाखेरि दोस्रो तिमोथी 2को 1देखि 7मा तीनवटा एकदमै शक्तिशाली इलास्ट्रेसन दृष्टान्तहरू पावलले तिमोथीलाई बताउँदै गर्दाखेरि तपाईँ र हामीले पनि सिक्नुपर्ने थुप्रै यस्ता कुराहरू छन् जोद्वारा तपाईँ र हाम्रो मण्डली, तपाईँ र हाम्रो व्यक्तिगत जीवन एकदमै परमेश्वरमा सुसज्जित र शक्तिशाली भएर अगाडि बढ्न सक्छ।
अनि साधारण सिम्पल प्रकारले म तपाईँहरूको बिचमा जाँदैछु। विश्वासयोग्य मानिसलाई जिम्मेवारी सुम्पनको लागि कुनै पनि व्यक्ति विश्वासयोग्य बन्नपर्छ। पहिले यूहन्ना 1:9 यदि तपाईँ र मैले आफ्ना गल्ती, भुल, पाप र अधर्महरूलाई स्वीकार गर्यौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। र विश्वासयोग्य व्यक्तिहरूलाई जिम्मेवारी सुम्पने क्रममा, विश्वासयोग्य मानिसहरूलाई जिम्मेवारी सुम्पने क्रममा यहाँनिर पावलले तिमोथीलाई के भन्दैछन्? हेर तिमोथी, म अब वृद्ध पावल भएँ। दोस्रो तिमोथी 4:7 र 8 हेऱ्यो भने पावलको अन्तिम अवस्थाको बेलामा पावलले तिमोथीलाई शक्तिशाली कुराहरू बताइराखेका छन् र चारवटा पुस्ताहरूको बारेमा यहाँनिर वचनले भन्छ। पहिलो पावलको पुस्ता, त्यसपछि तिमोथी, त्यसपछि तिमोथीपछि विश्वासयोग्य मानिस र त्यसपछि अन्य मानिस। अनि यी चारवटा पुस्तामा पावलले यस्तो प्रकारको एक रणनीतिक चेला निर्माणको बारेमा तिमोथीलाई बताउँदैछन् र अब पावलको दिन नजिक आएको छ। जीवनको अन्तिम घडीमा हेर तिमोथी, तिमीले not a highly talented मानिसहरू, एकदम शिक्षा दिशा खुबी धन सम्पत्ति भन्दा पनि परमेश्वरले विश्वासयोग्य मानिसहरूको खोजी गर्नुहुन्छ। त्यसै म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। यो एनसिएफको युथ डिपार्टमेन्टलाई म धन्यवाद दिन चाहन्छु। You are the selected, most highly selected मानिसहरू। तपाईँ हामी पहिला सिक्दै गर्दा विवाह र परिवारको क्लासमा मोर देन 200 मानिसहरू पनि थियौँ। अहिलेको यो क्लासमा आइपुग्दाखेरि we are the selected disciple of Jesus Christ. हामी येशूका एकदमै सेलेक्टेड छानिएका चेलाहरू मध्ये हामी विश्वासी होइनौँ, तर चेला बन्न अत्यन्त आवश्यक छ। त्यही कुरा चार पुस्ताका मानिसहरूलाई चेला निर्माण गर्ने क्रममा पावलले तिमोथीलाई के भन्दैछन्, म अब तपाईँहरूको बिचमा पढ्न जाँदैछु। एकदमै शक्तिशाली कुरा 3 पदमा, ख्रिस्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। र सिपाहीको कुरा, सिपाहीको जीवन आज्ञाकारी जीवन हुन्छ। पावलले त्यही कुरा बताउँदैछन् तिमोथीलाई र अहिले हामीलाई पनि यो वचन एकदमै शक्तिशाली छ। हामी सिपाही झैँ आज्ञाकारी भयौँ भने परमेश्वरको राज्यमा उहाँले हामीलाई आत्मिक, शारीरिक, भौतिक सबै आशिषहरूले भरिपूर्ण त गर्नुहुन्छ नै, त्यसका साथसाथै उहाँको राज्यमा उहाँको काम गर्नुको लागि हामीलाई प्रयोग गर्नुहुन्छ। यदि तपाईँ र हामी आज्ञाकारी व्यक्ति, यदि तपाईँले कतिजना सेनामा हुनुहुन्छ कि हुनुहुन्न, कतिजना तपाईँको आफन्तहरू सेनामा हुनुहुन्छ होला। यदि कुनै सेनाले, सिपाहीले उसको हाकिमको अगाडि, हाकिमले कुनै कुरा काम अरायो भने म सक्दिनँ, म जान सक्दिनँ भन्ने अन्तस्पट उसको जागिर चट हुन्छ। सुन्दै हुनुहुन्छ? त्यसैले आज्ञाकारिताको एउटा नमुनाको रूपमा पावलले तिमोथीलाई सिकाउँदै गर्दा सिपाही जस्तै दुःख कष्ट भोग्नको लागि येशूले सबैभन्दा रोल मोडल सिकाउनु भयो। कोही मेरो पछि लाग्छ, येशूको पछि लाग्ने व्यक्ति, सिक्ने व्यक्ति, आज्ञाकारी व्यक्ति त्यो चेला व्यक्ति बन्दछ। त्यसैले प्रियहरू, आज हामीले जति पनि डिसाइपलसिपको क्लासहरू सिक्यौँ, कुरा यति मात्रै हो कि अब तपाईँ र हामी यस I can do. यशैया 6 अध्यायमा परमेश्वरको कामको लागि जानको लागि परमेश्वरले मानिसहरूलाई आह्वान गर्नुहुन्छ अनि यशैयाले भन्छ, ओ म अशुद्ध ओठ भएको मानिस, जब शराब स्वर्गदूतहरू मध्येको एकजनाले आगको भुङ्ग्रो मेरो मुखमा ल्याएर छोयो अनि मैले भने मेरो कामको लागि को जाने, म जान चाहन्छु। Yes I can go. आज आज्ञाकारी व्यक्ति परमेश्वरको कामको लागि जान सक्छ। आज्ञाकारी व्यक्ति घटबड हुन सिक्छ। आज्ञाकारी व्यक्तिले उसको जीवनमा सङ्कट समस्या आए तापनि निरन्तर अगाडि बढिरहन्छ। परमेश्वरमा आज्ञाकारी भएको व्यक्तिले हामीले धेरैचोटि त्यही वचनलाई दोहोऱ्याएका छौँ। पुरानो करारमा एकजना यस्तो आज्ञाकारी व्यक्ति छ जसलाई परमेश्वरले भविष्यमा आउने सङ्कटबाट बचाउनु भयो। त्यो चाहिँ योसेफको जीवन। योसेफ पिटमा फ्याँकिए खाल्डोमा, योसेफलाई प्रिजनमा जान पर्यो, झ्यालखानामा। अन्तिममा योसेफ प्यालेसमा पुगे। प्रियहरू, 3P को जीवन योसेफको जीवनमा थियो। 37 देखि 50 अध्यायमा हामीले उत्पत्तिको पुस्तकमा पाउँछौँ। त्यसैले सिपाहीको जीवन आज्ञाकारिताको जीवन। तपाईँ र म ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि मण्डलीका अगुवा, पास्टर र अधिकारमा भएका मानिसहरूको बिचमा परमेश्वरको काम गर्दै गर्दा यस म काम गर्न चाहन्छु। या जुत्ता चपाउने, चप्पल मिलाउने काम होस्, या कार्पेट बढार्ने काम होस्, या यद्यपि पुलपिटको सेवा होस्, सबै सेवाहरू परमेश्वरको नजरमा एकदमै महत्त्वपूर्ण छन् प्रियहरू। त्यसैले हरेक चेलाले तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, गुण भनेको आज्ञाकारिताको जीवन हो। अनि धेरै कुराहरू सिकेर टाउकोलाई घन्टाउके बनाएर म पनि के कम, त्योभन्दा पनि बढी म सिकाउन सक्छु। मैले बाइबल कलेजमा सिकाउँदाखेरि के भन्छु, लिडरसिपको क्लासको बारेमा सिकाउँदाखेरि एउटै कुरा भन्छु, जुन पास्टर अगुवाले तपाईँलाई सिफारिस गरेर, सहायता गरेर, आत्मिक रूपमा मेन्टरिङ गरेर बाइबल कलेज पढ्न पठाउनु भयो, अब तपाईँले राम्रो शिक्षा सिक्नुभयो, आफ्नो स्थानीय मण्डलीमा जानुभयो। यदि तपाईँले अब पास्टरलाई, पास्टर तपाईँ बुढेसकाल लाग्यो, तपाईँ राम्रो शिक्षा हुनुहुन्न, you out I in, यदि यो कुरा गर्यो भने त्यो व्यक्ति जस्तो दुष्ट व्यक्ति संसारमा कोही पनि हुँदैन। मैले भन्न खोजेको कुरा, हामी आज्ञाकारिताको जीवनमा अगाडि बढ्नुपर्छ, हामी अपडेट हुँदै जानुपर्छ परिस्थिति अनुसार। बट जसलाई तपाईँ र मलाई परमेश्वरले त्यो व्यक्तिको जीवन प्रयोग गर्नुभयो, जसले तपाईँलाई सेवकाईमा ल्याउनुभयो, त्यो व्यक्तिको जीवनमा कुकुर आफ्नै बान्तामा फर्की आउँछ भने जस्तै त्यस्तो खालको जीवन जिउनु हुँदैन। अहमताको जीवन, घमण्डीको ज्ञानले तपाईँ र हामीलाई घमण्डी बनाउन सक्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ। मेरो पास्टरले जहिले भन्नुहुन्थ्यो, अनि जहिले पनि एउटै कुरा भन्नुहुन्थ्यो, theology kill the spirit but spirit give the life. ईश्वर शास्त्रीय धेरै ज्ञानले आत्मालाई मार्न सक्छ, तर आत्माले जीवन दिन्छ। यो पनि आज्ञाकारिताको कुरा हो। मैले जीवनमा कहिले कहिले पनि यो कुरालाई बिर्सिनँ, जतिसुकै अध्ययन गरे पनि। मैले यो बाइबल अध्ययन गर्दाखेरि 10 वर्ष समय बिताएँ। 2 वर्ष बाइबल ट्रेनिङ, 1 वर्ष डिप्लोमा, 4 वर्ष बिटिएस, 3 वर्ष एमडी गरेर 10 वर्ष, एक दशक बिताउँदै गर्दाखेरि त्यो वचन कहिले पनि बिर्सेन, किनकि म परमेश्वरप्रति र मेरो अगुवाप्रति म आज्ञाकारी हुन चाहन्छु। किनकि सांसारिक धन सम्पत्ति अभिलाषाभन्दा म स्वर्गको राज्यमा परमेश्वरले मलाई त्यो दिन स्याबास मेरो असल छोरा भनेको म सुन्न चाहन्छु। त्यसैले अब एप्लिकेसनको पार्टमा आउँदै गर्दा हामीले जति पनि कुराहरू सिक्यौँ प्रियहरू, तपाईँ र हामी अब आज भोलिबाट सुरु गर्नुपर्ने कुरा, प्रभु म आज्ञाकारी जीवन जिउन चाहन्छु। मेरो व्यक्तिगत जीवनको आज्ञाकारितामा, घर परिवारसँगको आज्ञाकारितामा, मण्डलीको आज्ञाकारितामा, त्यसको साथसाथै प्रभुलाई नचिनेकाहरूको बिचमा पनि तपाईँ र मेरो जीवन व्यवहार कस्तो छ, के आज्ञाकारिताको जीवन जिराखेका छौँ? दोस्रो खेलाडी अनुशासित खेलाडीको कुरा हामी हेर्दै गर्दाखेरि अनुशासितको कुरा, अनि तपाईँले यो एउटा खेलाडी, एकदमै जवान खेलाडी, एकदमै सानो उमेरको खेलाडी गौरीका सिंहले देश नेपालको ठुलो नाम राखिन्। झन्डै 60-70 लाख त पुरस्कार मात्रै पाइन्। अनि यो खेलाडीको पछाडि के थियो? एउटै मात्रै सफलताको बाटो, अनुशासित प्रकारले खेलेको पौडी खेल्ने व्यक्ति, सानो नेपालीकी छोरी, त्यो पनि थाहा छ, म तपाईँलाई बताउँ, सुदूरपश्चिमको बाजुरामा जन्मेकी, बाजुरा या बझाङ, समथिङ बाजुरा या बझाङ मध्ये दुई मध्ये एउटा हो, तर उहाँको बुवा आमा युकेमा भएर बस्नुभयो। त्यसपछि यद्यपि प्रभुलाई नचिनेको भए तापनि एउटै कुरा यो खेलाडीको जीवनमा प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। तपाईँ र हामी इनाम पाउन चाहन्छौँ, तर के गर्नु पर्यो? पृथ्वीको दौडलाई अनुशासित प्रकारले दौडन पर्यो। अनुशासित प्रकारले जब हामी दौडिन्छौँ, अनुशासन के के कुराहरूमा, खाने कुराहरूमा, लगाउने कुराहरूमा, वचन अध्ययन गर्ने कुराहरूमा, आफ्ना अगुवाहरूको आज्ञाकारितामा रहने कुराहरूमा, सुसमाचार सुनाउने कुराहरूमा, जीवनका सबै रहनसहनमा यदि तपाईँ र हामीले आज्ञाकारिताको जीवन अथवा अनुशासित जीवन जियौँ भने परमेश्वरले त्यो दिनमा तपाईँ र हामीलाई इनाम अवश्य दिनुहुनेछ। जसो तसो यो पृथ्वीको 70-80 वर्ष, 100 वर्षको जिन्दगी पृथ्वीमा बित्छ। जब येशूको दोस्रो आगमनको दिनमा तपाईँ र हामीले यो भनेको सुन्न पाउनुपर्छ कि स्याबास, well done my good friends, स्याबास मेरो असल मित्र। अब येशूले अब त नोकर भन्नु न, यसै यहाँनिर सुसमाचार यूहन्नाको पुस्तक अनुसार अब येशूले तपाईँ र हामीलाई नोकर भन्नु न, उहाँले त तपाईँ र हामीलाई मित्र भन्नुभएको छ। तेर्सो कुरा हो, धेरैजनाले सुन्नु पनि भएको होला, झोला बोकेको छ, लखर लखर हिँडेको छ, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन, यी क्रिस्चियनहरू के के हुन् भनेर गाउँघरतिर तपाईँले सुनेको पनि पाउन सक्नुहुन्छ। But we are the laborer in the kingdom of God. हामी परमेश्वरको राज्यमा काम गर्ने परिश्रमीहरू हौँ। परमेश्वरको कामभन्दा उत्तम काम कहीँ कतै पनि छैन। परमेश्वरको सेवाभन्दा उत्तम सेवा कतै पनि छैन। किनकि नरकमा जान लागिराखेका मानिसहरूलाई परमेश्वरले हामीलाई प्रयोग गरेर स्वर्गको राज्यमा त्यो बाटो तयार गर्नको लागि तपाईँ र हामीलाई प्रयोग गर्न चाहनुहुन्छ र यस पृथ्वीमा रहँदा बस्दा पनि परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? आशिषले भरिपूर्ण गर्नुहुन्छ। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। नेपालीमा एउटा उखान छ, इलमीको भागमा माछा मासु, अल्छीको भागमा ताता आँसु। दिनभरि मेहनत गर्ने व्यक्तिको थालमा के हुन्छ अरे? माछा मासु हुन्छ। तर अल्छी गरेर बस्ने व्यक्तिहरूको भागमा केही पनि हुँदैन। अल्छे तिग्रे स्वादे जिब्रो भने जस्तै। त्यसैले प्रियहरू, तपाईँ र हामी परिश्रमी पनि बन्नुपर्छ। म तपाईँलाई बताउँ, मलाई कुनै कुरा फाल्तु कुरा सोच्ने र बेफाल्तु कुरा बोल्ने फुर्सदै छैन। आज हामी धेरै जसो यो इमान्दारिताको कुरा हामीले स्वीकार गर्नुपर्छ। हामी क्रिस्चियनहरू के गर्छौँ? अहिले तपाईँ र मेरो लागि के भएको छ? यो मोबाइल पनि वान काइन्ड अफ गड भइराखेको छ। घुम्यो फेरि रुमजटार भने चाहिँ यताउता गऱ्यो, फेरि मोबाइलतिरै, बढी जसो त फेसबुकतिरै। त्यो होइन प्रियहरू, तपाईँ र हामी परिश्रम बनौँ। परमेश्वरले तपाईँ र मलाई जुन जुन प्रकारको दान वरदान दिनुभएको छ, यदि तपाईँको खेतबारी छ, तपाईँलाई लेख्ने वरदान दिनुभएको छ, किताब लेख्दै जानुहोस्। यदि तपाईँलाई शिक्षकको वरदान दिनुभएको छ, सिकाउँदै जानुहोस्। यदि तपाईँलाई सुसमाचार प्रचारकको वरदान दिनुभएको छ भने हामी परिश्रमी बनौँ। किसानले जब परिश्रम गर्छ अनि बालीको हिस्सा अनि त्यो व्यक्तिले नै पाउँछ। त्यसैले प्रियहरू, पहिलो कुरा सिपाही जस्तै आज्ञाकारिताको जीवन, दोस्रो कुरा खेलाडी जस्तै अनुशासित जीवन, तेस्रो कुरा किसान जस्तै यदि हामी परिश्रम भयौँ भने। अब हेर्नुहोस्, एउटा किसानको तस्बिर छ, यो सायद भक्तपुरतिरको हो या कुनै देश नेपालको कुनै भागको हो। यो परिश्रम गर्ने किसानलाई सजिलो हुँदैन, गाह्रो हुन्छ, कठिन हुन्छ। हात खुट्टा तपाईँले किसानको हेर्नुभयो भने हामीले हेर्न लायक पनि हुँदैन। हामी त कतिजना त घिनाउँछौँ पनि होला, छ्या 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 कस्तो। तर के गर्छ थाहा छ? जब कटनीको बेला आउँछ अनि किसान रमाउन थाल्छ। तपाईँहरू कतिजना जब होल्डर जागिरेहरू हुनुहुन्छ, जब तपाईँले महिनाभरि काम गरिसकेपछि जब तपाईँको हातमा सेलरी पैसा आउँछ अनि तपाईँहरू खुसी हुनुहुन्छ। त्यसै गरी परमेश्वरको राज्यमा किसान जस्तै परिश्रमी भयौँ भने प्रियहरू, परमेश्वरले पनि त्यो दिनमा तपाईँ र हामीले गरेको परिश्रम व्यर्थ हुने छैन। पावलले भन्दैछन् पहिलो कोरिन्थी 15:58, हे मेरा भाइ, स्थिर र अटल रहो, प्रभुको काममा लागिरहो, प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन, परमेश्वरमा गरेको परिश्रम व्यर्थ हुँदैन। त्यही कारणले गर्दाखेरि यी तीन किसिमका चरित्रहरू, सिपाहीको जस्तै आज्ञाकारिताको जीवन, खेलाडीको जस्तै अनुशासित जीवन र किसानको जस्तै मेहनती जीवन, चरित्रहरू निर्माण गर्नको लागि परमेश्वरले तपाईँ र हामीलाई समझ दिनुहुन्छ, ज्ञान र बुद्धि दिनुहुन्छ। याकुब 1:5 भन्छ, कसैलाई ज्ञान र बुद्धिको कमी छ भने नझर्किकन दिनुहुने पिताले हामीलाई दिनुहुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ हामी फुर्सद छौँ, ओ म त के गरौँ कसो गरौँ, तपाईँ हामी फुर्सदमा छौँ भने प्रियहरू, किसान जस्तै आज्ञाकारी, खेलाडी जस्तै अनुशासित र किसान जस्तै मेहनती भएर जीवनमा हामी अगाडि बढिरह्यौँ भने परमेश्वरले तपाईँ र मलाई अब हामी साधारण विश्वासी होइनौँ, अब हामी चेला बन्नुपर्छ। चेला सिपाही जस्तै, चेला खेलाडी जस्तै र चेला किसान जस्तै।
म एक दुईवटा एप्लिकेसनको महत्त्वपूर्ण कुरा तपाईँहरूको बिचमा बताइहाल्न चाहेँ। र अब यो समय हामीले धेरै धेरै चेला डिसाइपलसिपका क्लासहरू सिकेका छौँ। अब चेलाले यो भन्दैन, गर भन्दैन, आउनुहोस् हामीसँगै गरेर अगाडि बढौँ भन्छ। सबैभन्दा समस्या के छ? हामीले अरूलाई देख्छौँ, अरूको उन्नति प्रगति गरेको देखिराखेका हुन्छौँ, तर अब हामीले सुरुवात गर्नुपर्छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू कतिजनालाई अनौठो पनि लाग्न सक्छ, हाम्रो अब ख्रिस्टका चेलाको एउटा डेस्टिनेसन घाँस बाँस र कपास मात्रै होइन। बुझ्दै हुनुहुन्छ? घाँस बाँस र कपासको निम्ति मात्रै यो पृथ्वीमा छैनौँ। परमेश्वरको महान राज्य विस्तारको लागि तपाईँ र हामी जुन जुन ठाउँमा बसेका छौँ त्यो ठाउँ परमेश्वरले दिनुभएको आशिषित ठाउँ हो। कहिलेकाहीँ तपाईँ र हामी के भन्छौँ, हेत्तेरिका कस्तो ठाउँमा बस्नु परेको छ, के हो के हो जिन्दगी त खै कुहिरोमा हराइराखेको कागको जस्तै जिन्दगी भइराखेको छ भनेर पनि कल्पना गर्न सक्छौँ। तर त्यसो होइन। तपाईँ र हामी जुन ठाउँमा छौँ त्यो ठाउँ तपाईँ र मेरो लागि उत्तम हो, ख्रिस्टको चेलाको लागि। जहाँ जहाँ परमेश्वरले राख्नुभएको छ त्यो ठाउँमा परमेश्वरले तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। कुरा यति मात्रै हो। चेलापनका यति धेरै लेसनहरू सिक्दै गर्दाखेरि एप्लिकेसनको अब के लागू गर्ने, आज्ञाकारी बन्ने कोसिस गर्दै अगाडि बढ्नु। पहिलो कुरा, जति पनि कुरा छ, मैले धेरै पटक, मोर देन 10 टाइम्स, मैले दसौँ पटक यो वचन बोलेको पनि छु, दसौँ पटक। किनकि जब जब यो वचनको कुराहरू आउँछ, पहिलो कुरा मेरो प्रार्थना छ, प्रभु मलाई आज्ञाकारी बनाउनुहोस्, प्रभु मलाई नम्र र इमान्दार बनाउनुहोस्, प्रभु मलाई अनुशासित व्यक्ति बनाउनुहोस्। र यो कुरा कहाँ कहाँ लागू गर्ने त? अब पाउलले जवान तिमोथी, 18-19 वर्षको जवान, ओ तिमोथी, तिमी सिपाहीको जस्तै दुःख सुखमा धन्यवादी भएर अगाडि बढिरहनुपर्छ। तिमी खेलाडी जस्तै अनुशासित व्यक्ति बन्नुपर्छ। अनि त्यति मात्र होइन, तिमी किसान जस्तै मेहनती व्यक्ति पनि बन्नुपर्छ। जुन कुरा आज तपाईँ र हामी सबैको लागि यो वचन शक्तिशाली र महत्त्वपूर्ण छ। अब जानेर भएन, ओ म खेलाडी जस्तै हुन चाहन्छु, म खेलाडी जस्तै हुन चाहन्छु अनुशासित, म सिपाही जस्तै हुन चाहन्छु आज्ञाकारी, म किसान जस्तै हुन चाहन्छु मेहनती भनेर मनको लड्डु घिउसँग खाने जस्तो कल्पना गरेर हुँदैन। अब let's start to do. अब गर्न हामीले सुरु गर्नुपर्छ। जीवनको सफलता एकजनाले यसरी भनेका छन्, do hard work according to the word of God, success in your hand. परमेश्वरको वचन अनुसार कडा मेहनत गर, सफलता तिम्रो हातमा छ। सफलता धन सम्पत्ति मात्र होइन, सफलता आत्मिक जीवनको सफलता मात्रै हो। मैले तपाईँहरूलाई बताउँदै गर्दा, इन्करेज गर्दै गर्दा, तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो सफलता र सम्पत्ति समृद्धि भनेको दैनिक जीवनमा आनन्द र शान्तिका साथ जीवन जिउनु पहिलो कुरा। दोस्रो कुरा, यदि तपाईँ र मलाई खाँचो छ भने, परमेश्वरले आवश्यकता छ भने जुटाउनुहुन्छ, इच्छालाई होइन। इच्छा त के के होला। त्यसैले प्रियहरू, पावल अहिले अन्तिम अवस्थामा छ। पावललाई अब केही समयपछि घाँटीमा साङ्लाले रेटेर मारिँदैछ। पावललाई राम्रोसँग थाहा छ, मैले मेरो जीवनको उत्तम लडाइँ लडेको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु, मेरो लागि धार्मिकताको मुकुट त्यहाँ सुरक्षित राखिएको छ। दोस्रो तिमोथी 4:7 र 8लाई हेर्दै गर्दा त्योभन्दा अगाडि पहिलो अध्यायमै अनि के अरे यहाँनिर दोस्रो अध्यायमा दोस्रो तिमोथी 2:1-7लाई हेर्दै गर्दाखेरि तिमी परमेश्वरको अनुग्रहमा बलियो हौ। किनकि तिमोथीलाई पनि गाह्रो थियो प्रिय, तिमोथीलाई पनि पेटको समथिङ समस्या थियो, रोग थियो, पीडा थियो, जवान व्यक्ति थियो, जोस ताप र राप त थियो तिमोथीमा, तर पनि उसलाई शारीरिक अलिकति यो पीडाको कारणले गर्दा ऊ पनि कता कता निराश थियो। तर पावलले के भन्दैछन्? परमेश्वरले दिनुभएको अनुग्रहमा बलियो हौ। अनुग्रह के हो? अयोग्य पापीहरूको लागि परमेश्वरले गर्नुभएको प्रेम नै अनुग्रह हो। तीतस 2:11, सबै पापीहरूको लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ। त्यही कारणले गर्दा परमेश्वरको अनुग्रहमा, परमेश्वरको प्रेममा, परमेश्वरको दयामा, परमेश्वरको कृपामा तपाईँ र हामी बलियो बन्दछौँ, जसरी पावलले तिमोथीलाई भन्दैछ। यहाँनिर म लगायत हामी झन्डै 50 जना छौँ। म हजुरहरू सबैजनालाई म त्यही उत्साह दिन चाहन्छु। र यी दिनहरूमा मैले सबैभन्दा बेसी बोल्दै आएको विषय, प्रभु यो वचन पहिला मेरो लागि, मैले आफैलाई अघि मैले के गर्दै थिएँ, अघि म आफैले आफूलाई तिमोथीको स्थानमा राख्दै थिएँ। र मलाई जुन व्यक्तिले मेन्टरिङ गर्नुभयो उहाँलाई मैले पावलको दर्जामा राख्दै गर्दा उहाँ अहिले 60 कट्नुभयो, अविवाहित हुनुहुन्छ, परमेश्वरको राज्यमा काम गरिराख्नु भएको छ। प्रभु म पनि दुर्बलतामा छु, म पनि गाह्रो अवस्थामा छु। धन्नै अहिले 10 पटक मैले नाक पुछ्नुपर्ने अवस्था थियो, धन्नै परमेश्वरलाई धन्यवाद, किनकि मेरो नाकबाट पुरा सिगान बगिराखेको थियो। तर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वर भलो हुनुहुन्छ, किनकि उहाँलाई यस्तो लाग्दैन कि हामी लाइभमा छौँ र लाइभमा हेर्ने व्यक्तिहरूलाई त्यसले अलिकति डिस्ट्र्याक्सन नगरोस् भन्ने परमेश्वरको चाहना पनि होला। अघि पुरा नाकबाट म रुमाल राखिराखेको, नाकबाट मैले खाना खाँदाखेरि पनि 6-7 पटक त्यो झऱ्यो। तर चाहिँ अहिले वचन बोल्दै जाँदै गर्दाखेरि परमेश्वरलाई म धन्यवाद दिन्छु। मेरो प्रार्थना यही थियो कि प्रभु तपाईँको अनुग्रहमा म बलियो हुन चाहन्छु। तपाईँ र हामी कमजोर छौँ, गाह्रो छौँ, कठिन छौँ, कुरा यति मात्रै हो कि दुर्बलतामा झन् तपाईँ र हामी शक्तिशाली बन्छौँ। र अन्त्यमा म तपाईँहरूलाई बताउँदै गर्दा जब सङ्कट, समस्या, गाह्रो, कठिन आउँछ नि, मेरो जीवनमा परमेश्वरले मलाई यस्तो उपस्थिति दिनुहुन्छ, ढुक्क भएर आनन्द 2 घन्टा 3 घन्टा मजाले टेबलमा बसेर वचन पढेर अध्ययन गरेर वचन तयार गर्दा आनन्द, झन् आनन्द लागेर आउँछ। कहिलेकाहीँ तपाईँ र हामीलाई सङ्कट, गाह्रो, कठिन समस्या, पीडाहरू आउँदै गर्दाखेरि हामी धेरै छटपटाउन पनि सक्छौँ। तर म चाहिँ यी कुराको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। फेरि एकपटक तपाईँ र हामी सबैजना ख्रीष्टका सिपाहीहरू हौँ, आज्ञाकारी बन्ने कोसिस यात्रामा अगाडि बढ्दै जाउँ। दोस्रो कुरा, तपाईँ र हामी सबैजना ख्रीष्टमा एउटा अनुशासित खेलाडीहरू पनि, त्यसको साथसाथै तपाईँ र हामी परमेश्वरको राज्यमा मेहनत गर्ने असल खेतालाहरू भनौँ या हामी किसानहरू पनि हौँ। आउनुहोस्, प्रभुलाई हामी छोटो धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। हामीले लामो एउटा यात्रा पार गरेका छौँ चेलापनको बारेमा सिक्दै गर्दै गर्दाखेरि, पुरानो करारमा होस् या नयाँ करारमा, विशेष गरी पावलले तिमोथीलाई चेलापनमा हुर्काउँदै गर्दाखेरि 3 प्रकारको जुन इलास्ट्रेसन दृष्टान्त बताउनुभयो, आज्ञाकारिताको बारेमा, सिपाहीको बारेमा बताउनुभयो, अनुशासनको बारेमा सिकाउँदै गर्दाखेरि खेलाडीको बारेमा बताउनुभयो र मेहनतीको बारेमा बताउँदै गर्दा किसानको बारेमा जुन इलास्ट्रेसन ल्याउनु भयो प्रभु, 7 पदमा एउटा क्लाइमेक्स छ, त्यो हो प्रभु सबै कुरा गर्नको लागि तपाईँले हामीलाई समझ, शक्ति र ज्ञान दिनुहोस्। तपाईँ परमेश्वरले हामीमाथि अनुग्रह र कृपा गर्नुहोस्। यद्यपि आत्मिक जीवन र शारीरिक जीवनमा हामी दुर्बल अवस्थामा छौँ, तर तपाईँको वचन अनुसार जब जिउँछौँ, पावलले भने जस्तै तपाईँले हामीलाई बलियो र शक्तिशाली बनाउनुहुन्छ। दोस्रो तिमोथी 2:1 पद अनुसार अनुग्रहमा हामीलाई बलियो बनाउनुहोस्। जीवनका सबै क्षेत्रद्वारा तपाईँ परमेश्वरलाई महिमा दिने काम गर्न सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि। जसैले प्रभु तपाईँ परमप्रभु परमेश्वरले आदरणीय लाजरस सर लगायत टिमलाई जसरी यो अत्यन्तै महत्त्वपूर्ण र उपयोगी प्लेटफर्म दिनुभएको छ, जोद्वारा सयौँ सयौँ मानिसले आत्मिक रूपमा लाभ उठाउन सक्नुभएको छ। प्रभु यो सेवकाई निरन्तर रूपमा तपाईँ परमेश्वरलाई महिमा गर्ने प्लेटफर्म बनाउनु भएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ। मलाई पनि एउटा सानो एउटा पाठको रूपमा सहभागी हुने मौका दिनुभयो। हे पिता, हामी सबैलाई, एनसिएफ परिवारलाई, यस नेपालको मण्डलीलाई पावलले तिमोथीलाई शिक्षा दिँदै गर्दै गर्दाखेरि हामीलाई पनि आज्ञाकारी, अनुशासित र मेहनती व्यक्ति बनाउनुहोस्। प्रभु हामी तपाईँ परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।